अचेल यो सामाजिक सञ्जालका साधनहरूमध्ये जुनसुकैबाट पनि आफूले सही सदुपयोग गर्यो भने हैन, त्यसबाट इन्कम गर्न सकिने भइसकेको छ। तपाईँ टिकटक चलाउनुहोस्, टिकटकमा राम्रो भिडियो बनाएर हाल्नुहोस्, त्यहाँबाट पनि तपाईँले इन्कम गर्न सक्नुहुनेछ। तपाईँ इन्स्टाग्राम चलाउनुहोस्, पनि त्यहाँबाट पनि तपाईँको इन्कम हुनेछ। तपाईँ फेसबुक चलाउनुहोस्, फेसबुकमा पनि राम्रो भिडियो बनाएर हाल्नुहोस्, अनि त्यहाँबाट पनि तपाईँको इन्कम हुनेछ। अहिले आधुनिक युगमा जुनसुकै सामाजिक साधनहरूलाई सही सदुपयोग गर्यो भने त्यहाँबाट तपाईँले इन्कम गर्न सक्नुहुनेछ। तपाईँलाई मनोरञ्जन पनि हुन्छ, तपाईँले आफ्नो इन्कम पनि गर्न सक्नुहुनेछ। पहिला र अहिले त्यति धेरै फरक भइसक्यो। अहिले तपाईँको हातमा एउटा फोन भयो भने तपाईँले इच्छा लागेको कुराहरू हैन, समाजमा पच्ने खालका कुराहरू, नपच्ने कुराहरू गऱ्यो भने त त्यसको समस्या हुन्छ हैन। तर समाजमा भइरहेको गतिविधिहरू, समसामयिक विषयवस्तुको कुराहरूलाई लिएर तपाईँले राम्रो राम्रो भिडियोहरू बनाएर आफ्नो फेसबुक अथवा टिकटकमा पोस्ट गर्नुहोस्। त्यहाँबाट तपाईँले भिडियोको भ्युजबाट तपाईँले इन्कम गर्न सक्नुहुनेछ। यदि तपाईँको आइडी मोनिटाइज भएको छ भने फेसबुक पनि मोनिटाइज गर्न सकिन्छ अनि टिकटक पनि मोनिटाइज गर्न सकिन्छ। तर यो नेपालको लागि चाहिँ यो टिकटक पनि मोनिटाइज गर्ने व्यवस्था छैन क्यारे हैन। फेसबुक त पहिल्यैदेखि थिएन, अब बिस्तारै त्यो पनि हुन्छ होला। तर सामाजिक सञ्जालका साधनहरू प्रयोग गरिरहँदा तपाईँले आफ्नो टाइम मात्र खेर नपालेर हैन, त्यसका कम्युनिटी गाइडलाइनको आधारमा तपाईँहरूले भिडियो बनाउँदै गयो भने, भिडियो पोस्ट गराउँदै गयो भने, आफ्ना फोटोहरू पोस्ट गर्दै गयो भने हैन, तपाईँले त्यहाँबाट इन्कम गर्न सक्नुहुनेछ। यस्तो भिडियोहरू बनाउँदाखेरि सकेसम्म हैन, अर्काको भिडियो तानेर डाउनलोड गरेर नराखिकन आफ्नै क्यामेराले, आफ्नै मोबाइलले खिचेका भिडियोहरूलाई चाहिँ बढी महत्त्व दिन्छ हैन। अर्काको भिडियोहरू डाउनलोड गरेर पोस्ट गर्यो भने त्यसमा कपिराइट इस्युहरू आउन सक्छ। त्यही भएर आफैले खिचेर आफैले पोस्ट गर्नु भिडियोहरू, यहाँबाट तपाईँको आइडी छिटो ग्रो हुने सम्भावना पनि हुन्छ र त्यहाँबाट बिस्तारै बिस्तारै तपाईँको इन्कम हुने सम्भावना पनि हुन्छ। हामी दिनभरि फेसबुक चलाएर, टिकटक चलाएर अनि मेसेन्जरमा गफ लडाएर समय बर्बाद पार्नुभन्दा त्यही फेसबुक चलाउँदा पनि त्यस्तै भिडियो बनाएर पोस्ट गर्नुहोस् हैन। टिकटक चलाउँदा पनि अब राम्रो भिडियो खिचेर पोस्ट गर्नुहोस्। यस्तो कामले समयको सदुपयोग सँगसँगै आफूलाई अलिकति
फाइदा पनि हुन्छ।